तर यही देशमा सुन्नुहोस् है, यही देशमा हैन प्रधानमन्त्री घुमेर आउँदाखेरि 74 करोडको बिल आयो भन्नेहरू छ नि हैन। 74 करोडको घुम्दिने खोइ त त्यतातिर चाहिँ कलम चलाएको त्यो चाहिँ नि तपाईँको हैन पत्रकार बनाउँदाहरूले है। 10 अर्ब रुपियाँको घोटाला भयो एयरपोर्ट बनाउँदा पोखराको भनेर त आइराखेको छ त तपाईँको चाहिँ समितिले दिइराखेको छ, खोइ त्यतातिर प्रत्येक दिन 50 लाख रुपियाँ चाहिँ नि हैन बाँडीचुडी खा अरे भने गृहमन्त्रीसम्मको नाम मुछियो, खोइ त्यतातिर चाहिँ ध्यान दिएको है। गिरिबन्धुको कुरातिर खोइ ध्यान दिएको, दमक टावरको कुरातिर खोइ ध्यान दिएको, मेलम्चीको कुरा खोइ खोजेको, यस बोराको बोरा क्विन्टलको क्विन्टल सुन अरे त्यो सुनको खोइ खोजेको, त्यतातिर चाहिँ छैन। श्रमदाताले भात खायो, त्यो पेप्सी कसले ल्याइदियो होइन, ल्याउनु भएको छ नि तपाईँहरूले होइन, कोक कसले ल्यायो, अब त्यो स्प्राइट कसले ल्यायो, किन ल्यायो, कसले कति कति खायो होइन, कसको भागमा कति चोक्टा पर्यो, हड्डी थियो कि छैन। यस्तो पनि हुन्छ पत्रकार, यस्ता पनि हुन्छ।
हड्डी छ।
तपाईँहरू सबैजना अब सचेत रहनुपर्छ। नेपाल किन बिग्रेको थाहा छ? सच्चा मान्छे बोल्दैन, फटा मात्रै बोलिरहन्छ क्या। सच्चा मान्छे चाहिँ बोल्न डराउँछ है, बा मलाई त थुन्छ, बा मलाई त कुट्छ भन्छ। अनि 1000 जना बस्ने गाउँमा एउटा फटाले शासन गरिरहेको, त्यो 999 जना मान्छे चाहिँ
सही हो, सही हो,
गरिरहेको है। 999 जना मान्छे होइन नि एउटा फटा होइन टोले गुन्डाले चाहिँ फर्काएर खाइराखेको छ।
सही हो।
त्यसले गर्दाखेरि म सबैजनालाई बोल्न पनि सिकाउँछु। घरको सामान किन यत्रो बोल्छ भन्नुहुन्छ नि, किनभने समाज बोल्दैन नि त। तपाईँहरू बोल्नु न, म चुप लागिहाल्छु नि होइन, किन बोलिरहेको? त्यसले गर्दाखेरि म भन्न चाहन्छु यस्ता विकृति विसङ्गतिको भण्डाफोर गर्नुपर्छ है। तपाईँको चाहिँ हामी सबै मिलेर यो देशलाई माथि उठाउनुपर्छ। त्यो श्रमको अभियान हो यो है। श्रमदानले मात्रै बन्दैन फेरि है, श्रमदानले मात्रै बन्दैन, श्रमदान सहित होइन हाम्रो चाहिँ के हो त भन्दाखेरि चेतनाको अभियान पनि चाहिन्छ। पसिना र चेतना दुईटा कुरा है, कुरा बुझ्नुभयो नि, विचार र औजार दुईटा कुरा। तपाईँसँग विचार पनि हुनु पर्यो। त्यसले गर्दा मैले यो भनेको, नत्र भने जाउँ जाउँ काममा भन्दा भइहाल्थ्यो। पहिलो विचार पनि त हुनु पर्यो तपाईँसँग। विचार र औजार है, चेतना र पसिना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै होइन हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो देश बन्ने हो। त्यो चिज हो। म सबैलाई त्यो भन्न चाहन्छु, सकारात्मक भएर हामी बाँचौँ, म त्यो भन्न चाहन्छु। अब भनिरहँ भन्दा रात पर्न सक्छ, दिनभरि पनि भनिरहनु मन लाग्छ होइन, नभनौँ धेरै, के भनौँ त एक घन्टा नभनौँ है। अब हामी काम गर्नतर्फ लाग्छौँ, तर काम डाइरेक्ट हामी गर्दैन। एउटा हाम्रो गीत पनि छ, त्यो गीत पनि गाउँछौँ, नारा पनि लाउँछौँ, तर नारा लाउँदा अरूलाई मुर्दाबाद चाहिँ भन्दैन। हामी मुर्दाबाद भन्दैनौँ, अरूले हामीलाई भनुन् न के छ र, उनीहरूले मुर्दाबाद भन्दा हुने हो त, झिँगाको श्रापले डिँगा मरे त होइन, के हुन्थ्यो हुन्थ्यो, झिँगाले के गरिरहेको छ होइन, के हुन्छ, केही पनि हुँदैन त्यो चिज हो। र म यता धन्यवाद दिन चाहन्छु खोइ 111 Gorkha rifle bravest of the brave, नेपालीमा चाहिँ यस्तो हुन्छ कि ब्रेभेस्ट अफ the brave है, वीरहरूको वीर है। बटालिक ले चाहिँ धरान बटालिक परिवार ले चाहिँ देश सोच, त्यो चाहिँ मेरो गीत हो फेरि। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने त्यो चाहिँ मेरो गीत हो है। फेरि यहाँ पनि छ, यो टी सर्टमा छ। र बृहत श्रमदान भनेर लेख्नु भएको छ, यो ब्यानर सहित आउनुभएको छ र यो पानी पनि उहाँले ल्याउनु भयो होला। उहाँहरू सम्पूर्णलाई सपरिवारलाई हार्दिक स्वागत सम्मान धन्यवाद भन्न चाहन्छु र सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ है। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत गाउँछौँ, सुन्दैनौँ, गाउँछौँ।